त भन्ने सन्दर्भमा अबको बसाइमा विचार जोड्दैछौँ। हामी यति बेला बुटवल उपमहानगरपालिकाको वडा नम्बर 11मा छौँ। विशेष गरेर बुटवल उपमहानगरपालिका वडा नम्बर 11 बुटवल उपमहानगरपालिकाकै सबैभन्दा ठुलो ओडा हो। यो ओडाभित्र शैक्षिक संस्थाहरूको अवस्था हेर्दा धेरै विद्यालयहरू छन्। यति यो ओडामा संस्थागत विद्यालय 9वटा रहेका छन्। त्यस्तै सामुदायिक विद्यालयहरू 7वटा रहेका छन्। त्यस्तै क्याम्पस, ठुला क्याम्पसहरू 3वटा छन्। यति धेरै शैक्षिक संस्थाहरू भएको विद्यालयमा ओडाले शिक्षा क्षेत्रलाई अगाडि बढाउनका लागि खास कस्ता खालका कार्यक्रमहरू अगाडि बढाएको छ त भन्ने सन्दर्भमा हामी यति बेला वडा नम्बर 11 का वडा अध्यक्ष रामचन्द्र छेत्रीसँग कुराकानी गर्ने प्रयत्नमा छौँ। नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद प्रतिमाजी।
हजुर, धेरै शैक्षिक संस्थाहरू छन् बुटवल उपमहानगरपालिका वडा नम्बर 11 भित्र। विशेष गरेर शिक्षा क्षेत्रमा वडा नम्बर 11ले कसरी काम गर्ने योजना बनाएको छ या अहिलेसम्म कसरी अगाडि बढिरहेको छ?
धन्यवाद। अहिले चाहिँ हाम्रो वडामा चाहिँ सबैभन्दा धेरै, अरू वडामा भन्दा सबैभन्दा धेरै शैक्षिक संस्थाहरू चाहिँ रहेका छन्। अझै पनि अघि भर्खरै हजुरले भने जस्तै गरी जुन सङ्ख्यामा भन्नुभयो त्यसको अलावा यो मन्टेसरीहरू चाहिँ धेरै नै चाहिँ अझै धेरै खुलेका छन् र कोही दर्ता नभएका अवस्थामा पनि रहेका छन् र ती बाहेक यी दर्ता भएका शैक्षिक संस्थाहरू चाहिँ यति हुन् र चाहिँ ती संस्थाहरूमा हामीले चाहिँ वडा सदस्यहरूलाई आफ्नो आफ्नो भूगोलमा पर्नेलाई भूगोल विभाजन गरेर उहाँहरूले त्यो संस्था हेर्ने किसिमले हामीले त्यहाँ योजना बनाएका छौँ। अनि हामी प्रत्येक संस्थाहरूमा हाम्रो वडा सदस्यहरू जानुहुन्छ। त्यहाँको बैठकहरूमा वडा अध्यक्ष सबै संस्थामा जान नभ्याइने अवस्था रहेको हुँदाखेरि हामीले चाहिँ वडा सदस्यहरूलाई विभाजन गरेर पठाएका छौँ र चाहिँ के क्याम्पसहरूमा चाहिँ वडा अध्यक्ष नै आउनुपर्छ भन्ने भएको हुनाले क्याम्पसमा चाहिँ हामी वडा अध्यक्ष नै जाने गरेका छौँ र यसरी चाहिँ अगाडि बढाएका छौँ र त्यहाँको शैक्षिक गुणस्तरलाई सबभन्दा महत्त्वपूर्ण दिएका छौँ र शैक्षिक गुणस्तर विकास गर्नको लागि त्यहाँको शिक्षकहरूलाई अलिकता रिइन्फोर्समेन्ट गर्ने किसिमको चाहिँ तिनीहरूलाई अलिक प्रोत्साहन गर्ने किसिमको कुराहरू चाहिँ बोलेर हुन्छ अथवा तालिमबाट हुन्छ अथवा त्यहाँ गएर त्यहाँ सामान्य इन्स्ट्रक्सन गरेर हुन्छ। त्यसरी चाहिँ त्यो शैक्षिक गुणस्तर विकासका लागि गरेका छौँ र धेरैजसो स्कुलहरू चाहिँ जीर्ण अवस्थामा रहेका भएको हुनाले आधारभूत विद्यालयहरू र केही प्रावि पनि जीर्ण अवस्थामा छ, तिनलाई चाहिँ भौतिक निर्माणको लागि बुटवल उपमहानगरपालिकाबाट र वडाबाट केही रकम, आर्थिक रकम पनि चाहिँ छुट्याएर चाहिँ उहाँहरूको भौतिक निर्माणको लागि पनि हामीले व्यवस्था गरेका छौँ र त्यहाँको समग्र विकासको लागि सिङ्गो नगरपालिका सबै संस्थाहरूलाई समदृष्टिले हेर्ने गरिएको छ र हाम्रो वडाले पनि त्यसरी नै हेर्दै त्यहाँको शैक्षिक गुणस्तर र भौतिक निर्माणलाई चाहिँ सँगसँगै अगाडि बढाएका छौँ।
हजुर, सरकारले शिक्षा क्षेत्रमा धेरै ठुलो लगानी गरेको छ र त्यो लगानी भनेको अन्तिममा आएर विद्यार्थीसम्म पुगोस् भन्ने हिसाबले त्यो लगानी भइरहेको छ। यसरी हेर्दा वडा भनेको स्थानीय तह, सबैभन्दा तल्लो तह, यो तल्लो तहले वास्तवमा विद्यालयहरूमा कसरी पठन पाठन भइरहेको छ भन्ने विषयमा हामी बाँडफाँड गरेका छौँ, सदस्यहरूलाई पठाएका छौँ भनिसक्नु भएको छ। सदस्यहरू त्यो ठाउँमा पुग्नुभयो भएन, कस्तो खालको अनुगमन गर्नुभयो भन्ने खालको अनुगमन फेरि तपाईँहरूले कसरी गर्नुहुन्छ?
हामीले चाहिँ त उहाँहरूलाई प्रत्येक चिठी यहीँ आउँछ, हामीले चाहिँ तोकेर नै तपाईँ जानु होला भनेर चाहिँ हामीले पठाएका हुन्छौँ र उहाँ गइसकेपछि के के भयो भनेर रिपोर्टिङ उहाँले गर्नुहुन्छ। ती गरिसकेपछि चाहिँ यो यो भएको रहेछ भन्ने कुरा हामीले चाहिँ यहाँ प्रष्ट थाहा हुन्छ र चाहिँ के गर्न पर्छ भन्ने कुरा चाहिँ प्रत्यक्ष रूपमा त्यहाँको प्रधानाध्यापक, त्यहाँको व्यवस्थापन समितिसित प्रत्यक्ष रूपमा नै कुराकानी यहाँको अफिस आवरभन्दा पछि त्यो बिहान बेलुकाको टाइममा भेटेर चाहिँ कुराकानी गर्छौँ र चाहिँ उहाँको त्यहाँको गुणस्तर विकास र भौतिक निर्माण र के कसो गर्न सकिन्छ र आगामी दिनमा के गर्ने भन्ने बारेमा हामीले छलफल गरिरहेका हुन्छौँ र यसै पनि त्यहाँको हेडमास्टरहरू बढी चाहिँ अहिले चासो दिनुभएको छ। हेडमास्टरहरू आएर चाहिँ यहीँ आएर सल्लाह गर्नुहुन्छ र त्यसमा प्रत्यक्ष संलग्न हेडमास्टरसित र चाहिँ विद्यालय व्यवस्थापन समितिका अध्यक्षसित प्रत्यक्ष कुराकानी हुन्छ। उहाँहरूसित सल्लाह अनुसार, उहाँहरूको माग अनुसार, उहाँहरूले दिएका जुन चाहिँ जो मागहरू छन् तिनीहरूलाई दृष्टिगत गरेर हामीले चाहिँ वडाबाट त्यसलाई अनुगमनको रूपमा चाहिँ आफूले फुर्सदको बेलामा अनुगमन गरिन्छ भने त्यहाँको नियमित बैठकको लागि चाहिँ सम्बन्धित क्षेत्रको चाहिँ एउटा सदस्य जुन बाँडफाँड गरिएको छ उहाँहरू नै जानुहुन्छ। रिपोर्टिङको आधारमा हामीले चाहिँ थाहा पाउँछौँ यहाँ।
हजुर, विद्यालयहरूबाट खास कस्ता खालका समस्याहरू आउने गरेका छन् या गुनासाहरू त्यस्ता आउने गरेका छन् अभिभावकबाट, विद्यालय व्यवस्थापनबाट, त्यस्तो केही छ सर?
त्यस्तो धेरै कुराहरू छन्, जस्तो चाहिँ भौतिक निर्माण नै चाहिन्छ भनेर चाहिँ धेरै आधारभूत विद्यालयहरूले चाहिँ त्यस्तो माग गर्नुभएको छ। किनभने जति कक्षा कोठाहरू चाहिँ छन् त्योभन्दा धेरै विद्यार्थीहरूको सङ्ख्या र चाहिँ ती विद्यार्थीहरूको सङ्ख्यालाई आफ्नो कोठामा बस्नको लागि चाहिँ अब एउटा बस्नको लागि त्यहाँहरूसित हामीले छलफल चलाएका छौँ र चाहिँ विद्यालयका अभिभावकले, विद्यालय व्यवस्थापन समितिले र त्यहाँको विद्यालयका प्रधानाध्यापक र शिक्षकहरूले, शिक्षकहरूको दरबन्दी कम भयो। हामीले चाहिँ कोही चाहिँ अब यो उसमा बाल शिक्षा त्यस्तो यस्तो सानो सानो थोरै पैसा दिएर चाहिँ पढाएका छन्, उनीहरूलाई चाहिँ हामीले श्रम शोषण गरेका छौँ र चाहिँ उहाँहरूले तलब वृद्धि गर्नु पर्यो र चाहिँ विद्यार्थीहरूको कोठाहरू चाहिँ बनाउनु पर्यो। अफिस चाहिँ हाम्रो चाहिँ व्यवस्थित छैन, हामीले अफिसको लागि पनि व्यवस्थापन गरिदिनु पर्यो। फर्निचर हामीसित छैन, फर्निचरको पनि व्यवस्थापन गर्नु पर्यो भन्ने किसिमको आवाजहरू चाहिँ आएका छन् र ती आवाजहरूलाई हामीले क्रमैसित एकैचोटि सबै गर्न त सकिँदैन, तर अहिले चाहिँ क्रमैसित एउटा विद्यालयलाई सामान्य किसिमको हेरचाह गर्दै एउटा विद्यालय बढी प्राथमिकता दिँदै अब क्रमशः गर्दै जाने गरिरहेका छौँ। अहिले पनि हाम्रो यहाँको सांसद विष्णु पौडेलको सम्पूर्ण रकम जति शिक्षामा नै लगानी भएको छ। अहिले नवीन औद्योगिकलाई परेको छ, त्यस्तै यसलाई नहरपुरलाई पनि परेको छ। यसरी नै हामीले चाहिँ त्यसलाई शैक्षिक को अवस्था हेरेर, त्यहाँको चाहिँ भौतिक निर्माणको अवस्था हेरेर हामीले चाहिँ विनियोजन गर्ने गरेका छौँ र सामान्य किसिमले प्रदेशबाट पनि धेरथोर भए पनि सबै विद्यालयलाई त्यो रकम परेको छ।
हजुर, तपाईँ अनुगमनमा पनि जाने गरेको छु भन्नुभएको छ। जाँदाखेरि तपाईँले यो संस्थागत विद्यालयमा, सामुदायिक विद्यालयमा, कलेजहरूमा पनि पुग्नु भएको छ होला, कस्तो अवस्था भेट्नु भएको छ?
विशेष गरी हामी चाहिँ सामुदायिक विद्यालयहरूमा नै गएका छौँ। संस्थागत विद्यालयहरूले बेला बेलामा मात्रै त्यहाँ जान, धेरै जान पाइँदैन। त्यहाँ उहाँको एउटा कार्यक्रमहरूमा कार्यक्रमिक रूपमा मात्रै हामी चाहिँ गइन्छ र चाहिँ यो हाम्रो चाहिँ सामुदायिक विद्यालयहरू जति छन् ती सामुदायिक विद्यालयहरूमा प्रत्यक्ष रूपमा चाहिँ प्रत्येक महिनापछि हामी चाहिँ त्यो अनुगमनको रूपमा गइन्छ। अनुगमन भन्दा पनि चाहिँ हामी चाहिँ जान्छौँ र हेर्छौँ। त्यहाँ अनुगमन भनेर चाहिँ औपचारिक चाहिँ त्यस्तो हुँदैन।
जाँदा कस्तो पाउनुहुन्छ?
जाँदाखेरि चाहिँ उहाँहरूको चाहिँ सबै हामी जाँदाखेरि चाहिँ सबै सरहरू पनि खुसी हुनुहुन्छ। सर मिस म्याडमहरू चाहिँ त्यहाँ व्यवस्थापन समिति पनि त्यो एउटा सकारात्मक हुनुहुन्छ। ल कमसेकम आइदिएपछि पनि चाहिँ कम्तीमा आएछ भनेर चाहिँ हामीले चाहिँ आधार हुन्छ, ढुक्क हुन्छ, तपाईँ बेला बेलामा आइदिन पर्छ भनेर चाहिँ भन्नुहुन्छ। त्यसलाई चाहिँ अब त्यो पनि एउटा सकारात्मक पक्ष जस्तो लाग्यो। त्यहाँको विद्यालयका भनौँ अभिभावकहरूलाई पनि कमसेकम वडाबाट अनुगमन भयो अरे भनेर चाहिँ सुन्यो भने पनि चाहिँ उनीहरूलाई पनि एउटा अलिकता ढुक्क जस्तो हुँदो रहेछ। विद्यार्थीहरूलाई पनि चाहिँ हाम्रो अनुगमन भएछ पक्कै पनि राम्रो हुन्छ भन्ने त्यस्तो छाप पर्दो रहेछ। वडा त चाहिँ त हामी चाहिँ त एकदम जहिले पनि तयार छौँ र जहिले पनि चाहिँ हामीले सहकार्य चाहिँ गर्न तयार छौँ र सहकार्य गर्छौँ पनि। वडा विद्यालयमा जति राम्रो हुन सक्यो त्यो वडाको नै नाम हुने भएको हुनाले चाहिँ हामी चाहिँ यसै नै तयार छौँ।
हुन्छ, धन्यवाद यहाँलाई।
धन्यवाद प्रतिमाजी।
कार्यक्रम वडा नम्बर 11 मा हामीले यो नवीन औद्योगिक कदरबहादुर रिता उच्च माध्यमिक विद्यालयलाई एउटा प्रतिनिधि विद्यालयको रूपमा छानेका हौँ। सामुदायिक 13वटा संस्थागत विद्यालयहरू छन्। यसले गर्दा पनि यी विद्यालयहरूमा कसरी काम भइरहेको छ त भन्ने देखाउनका लागि पनि यस्ता कामहरू महत्त्व बढाउनेछन् र अन्य विद्यालयहरूले पनि राम्रो कामहरूको अनुसरण गर्दै शिक्षा क्षेत्र समाज सुधारको ढोका खोल्ने मुख्य क्षेत्र भएकाले यस क्षेत्रमा विशेष जिम्मेवारी बन्न पर्छ भन्दै कार्यक्रमको बसाइको अन्त्यमा छौँ। त्यसैले आजको कार्यक्रम उत्पादन गर्न सहयोग गर्ने बुटवल उपमहानगरपालिका नवीन औद्योगिक कदरबहादुर रिता उच्च माध्यमिक विद्यालयलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला, जसको लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम वडा नम्बर 11, सामुदायिक रेडियो, रेडियो मुक्ति, बुटवल 4, लक्ष्मीनगर। त्यस्तै तपाईँले आफ्ना सल्लाह सुझावहरू बुटवल उपमहानगरपालिकाको वडा नम्बर 11 मा पनि राख्न सक्नुहुनेछ। कार्यक्रमको अन्त्यमा छौँ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो, धन्यवाद। तर बुटवल उपमहानगरपालिका वडा नम्बर 11 मा रहनु भएको छ भने त्यहाँका समस्याहरू, त्यहाँका सकारात्मक पक्षहरू के छन् भन्ने सन्दर्भमा हामीसँग जोडिँदै गर्नुहोला भन्दै कार्यक्रमको बसाइबाट प्राविधिक मित्र शिवासँगै म प्रतिमा गौतम आज्ञा चाहे। नमस्कार। सुन्दै रहनुहोस् रेडियो मुक्ति।
आमा दिदी बहिनीहरू हो, सुन्नुहोला मुक्ति रेडियो।